भेना,
हजुर, यस,
तपाईँलाई मेरो भ्लगमा स्वागत छ, welcome छ।
धन्यवाद तपाईँलाई हो।
सिलगढीको गरमबाट आज यहाँ आउनु भएको छ हाम्रोमा पाहुना हो।
भाइ, अनि
यहाँ चाहिँ भेना आज एकदम कति वर्ष बाद भेट्यो फेरि हो, धेरै वर्ष भयो नभेटेको उहाँलाई। आज चाहिँ कफेर हिजो आउनु भएको थियो, म चाहिँ अब ड्युटीमै थिएँ र अहिले भर्खर आइपुगेर यहाँ यसो हामीले बनाएर खुवाउनु पर्ने, यहाँ भेनाले नै बनाउनु हुँदैछ। अब हेर्नुहोस् यहाँनिर चाहिँ के के हो, के के हो, कोरियन चिज स्पाइसी चिकनहरू बनाउनु हुँदैछ। यसको नाम चाहिँ के भन्नुभयो?
यो कोरियन स्पाइसी चिकन बनाएको।
यो चाहिँ कोरियन स्पाइसी चिकन यहाँ हाम्रो भेनाले बनाउनु हुँदैछ।
ससको लागि यहाँ रेडी।
यहाँ सस चाहिँ अब कस्तो हुनुपर्छ भनेर चाहिँ यहाँनिर छ। उहाँ त अब यहाँनिर एकदम सेफ हुनुहुन्छ कि हाम्रो, उहाँले चाहिँ आज हामीलाई पाहुनालाई हामीले दिनुपर्ने बनाएर उल्टा पाहुना आएर चाहिँ हामीलाई यहाँनिर बनाउनु हुँदैछ। भेना,
हजुर, यस,
तपाईँलाई मेरो भ्लगमा स्वागत छ, welcome छ।
धन्यवाद तपाईँलाई हो।
सिलगढीको गरमबाट आज यहाँ आउनु भएको छ हाम्रोमा पाहुना हो, तर यहाँनिर चाहिँ उल्टा पाहुनाले बनाएर खुवाउँदैछ है हामीलाई चाहिँ।
शीतल।
तलको गरमबाट आएर यहाँ कस्तो लाग्दैछ तपाईँलाई?
आमा, यहाँ त स्वर्गै जस्तै नि हो।
कैलाशमै पुगेको जस्तो नि भेना?
हजुर, पुरा चिसो, एकदम शीतल, यहाँ एकदम शान्ति भइरहेछ। तल त फ्यान 24 घन्टा फ्यान चल्दा चल्दा बिमारै अब है, घमौरो निस्केर चाहिँ त्यस्तो।
शान्ति,
यहाँ त नहेर्नुहोस् त, क्या शीतल लागिरहेछ भाइ।
दामी शीतल।
अनि
यहाँ चाहिँ भेना आज एकदम कति वर्ष बाद भेट्यो फेरि हो, धेरै वर्ष भयो नभेटेको उहाँलाई। आज चाहिँ कफेर हिजो आउनु भएको थियो, म चाहिँ अब ड्युटीमै थिएँ र अहिले भर्खर आइपुगेर यहाँ यसो हामीले बनाएर खुवाउनु पर्ने, यहाँ भेनाले नै बनाउनु हुँदैछ। अब हेर्नुहोस् यहाँनिर चाहिँ के के हो, के के हो, कोरियन चिज स्पाइसी चिकनहरू बनाउनु हुँदैछ हो। यहाँ देख्नुहुन्छ तपाईँले, यहाँ अहिले भरे म पनि देखाउँछु बनाएर। यहाँ चाहिँ अहिले जस्ट उहाँसँग अलिकति कुरा फ्राई हुँदैछ।
फ्राई हुँदैछ।
यहाँ दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार,
दिदीलाई एकदम स्वागत छ कफेरमा।
धन्यवाद।
तलको गरमबाट यहाँ आउँदाखेरि तपाईँलाई पनि मजा आइरहन्छ होला।
अबै कति चाहिँ शान्ति भएको छ, कसरी भन्नु।
शीतल छ है दिदी यहाँनिर।
पुरा।
मलाई पनि एकदम खुसी लाग्यो आज चाहिँ दिदी पनि भेना पनि आइपुग्नु भएको छ सबैजना हो। ठिकै छ, आज चाहिँ हल्का फुल्का यहाँ चाहिँ भेनाकैबाट चाहिँ हुँदैछ हो। स्पेसल चाहिँ हाम्रो सेफकैबाट। यो चाहिँ अब फाइनल फ्राईमा हुँदैछ हो एकदमै।
के खाने आँटेको भाइले?
यो फाइनल फ्राई निकालेर।
अब अझै यसको अहिले प्लेटमा राखेपछि चाहिँ हुन्छ होइन भेना?
हजुर, हजुर।
यस्तै दोकान पाउँदो रहेछ हौ माथि दार्जिलिङमा पनि।
अनि चाहिँ यो सस हालेर बनाउने, यो सस हो।
यो भाइ र दार्जिलिङ कति हल्लाउँदो रहेछ हौ।
अब कम्प्लिट भएर चाहिँ अब तपाईँहरूलाई देखाइन्छ।
हजुर, त्यसको लागि यहाँ पनि छ।
खानु ल।
यो पनि मैले कटिङ गरेर, होइन, त्यो होइन, यो garlic, chop garlic, dry chilli, अब यो सस।
ओ यसमा के के लाउँछ? ल, यो चिज पनि हो भेना? ओ अच्छा, यो चाहिँ हो नि garlic, dry chilli. अच्छा,
भाइ को चाहिँ खाने हो?
यो सस।
हजुर।
यो भाइ कस्तो गरेर
अब चाहिँ यो चाहिँ सिर्फ फ्राई हुन्छ।
काटिदिनु
ए, यो चिकनमा मैले यो डाइस चिकन काटेर यसमा मैले सल्ट हालेँ, अनि तपाईँको अदुवा लसुन पेस्ट, अनि त्यो अदुवा लसुन पेस्ट अनि नमक हालेर चाहिँ मेरिनेट गरेर राख्यो।
यो तपाईँले बनाउनु हुँदैछ नि? हजुर हजुर हजुर।
त्यो 15-20 मिनट जस्तै मेरिनेट गरेर राखेर त्यहाँदेखि फेरि कर्नफ्लोर हालेर त्यहाँ डिप फ्राई गरेँ।
भयो नि
डिप फ्राई गरिसकेर चाहिँ यस्तो भयो। डिप फ्राई गरिसकेर चाहिँ,
त्यहाँदेखि चाहिँ यस्तो भयो है होइन, अलिकति देखाउनुहोस् त।
हजुर, ए हजुर, यो डिप फ्राई गरिसक्यो हो।
हो, जस्तो तपाईँले अब यहाँनिर जुन चाहिँ यो सस दिन्छ होइन,
सस, हजुर
जस्तो अब तपाईँले यो सस बनाउनु भएको छ नि मेन कुरा, अब उहाँले अब सस, यहाँ म सस देखाउँदैछु।
हजुर हजुर,
यो चाहिँ के सस भन्छ होइन?
यो कोरियन सस हो।
कोरियन सस। यो चाहिँ तपाईँले अहिले बनाउनु भएको होइन?
हजुर हजुर।
यसमा चाहिँ के के हाल्नु भएको छ?
अब यसमा चाहिँ तपाईँको एप्पल भेनेगर चाहिन्थ्यो, तर एप्पल भेनेगर र सिम्पल भेनेगर चाहिँ हालिदिएँ मैले हो।
हजुर।
त्यहाँबाट ब्राउन सुगर, जस्तै अब ब्राउन सुगर तपाईँको गुडलाई ग्रेट गरेर हालेँ। त्यहाँबाट डार्क, हजुर, यो डार्क सोया सस अनि थिक सोया सस त्यो हालेर, अन्त त्यो मस्टर्ड सिड पेस्ट त्यो हालेर चाहिँ यो यस्तो मैले सस बनाउँदैछु अब।
अघि तपाईँले गुड मात्रै गरेँ त्यही कारणले। अब यसलाई चाहिँ त्यो त्यसमा चोप्नु पर्ने,
अनि भेनेगर होइन, अब यो म यहाँ फ्राई गर्छु।
फेरि यसलाई बनाउनु हुन्छ नि।
हजुर, एकछिन, अब एकछिन बन्द गर्नुहोस् ल।
यो चाहिँ अब यो भएको नि ससमा हाल्यो।
हजुर, यो भइसक्यो ससमा हालेर।
बनाउँदैछ म हो है अलिकति।
सस हालेर त कलरै दामी हुँदो रहेछ त भेना नि, खाउँ खाउँ लाग्दो भएको छैन। हेर्नुहोस् है guys,
हजुर।
Wow nice chicken.
पहिला त्यो फर्स्ट
छालाको त्यो कस्तो भएछ भेनाले बनाएको।
मिठो दामी।
यहाँ चाहिँ साली पनि आइपुग्नु भएको छ। त्यो कन्याम गएकोदेखि भिडियो आएको छैन सालीसँगै आएको यहाँ।
साली ठुस्केर, साली ठुस्केर।
हाँ? साली ठुस्केर।
फुपू एकदम दामी छ।
ओके, घुँडा कतिको दुख्दैछ?
दुख्नु त दुख्दैछ, घुँडा पनि दुख्दैछ, ढाड पनि दुख्दैछ, तर पनि एकदम ओके।
ओके छ। ल आज चाहिँ हामी सबैजना यहाँ भेट भएको छौँ हो। मजाले यहाँनिर हल्का फुल्का हुँदैछ यहाँनिर। यो नानी हाई गर। भाइ के को खेल्नु हुँदैछ हौ?
Loading ball.
Okay, look at me, what are you doing you?
I'm downloading.
Yes?
Downloading.
Okay, what is your name brother?
My name is Otto Thapa.
Yeah?
Yes.
Athar?
No, Otto Thapa.
Oh, what is your mother name?
Sushma Rai.
What is your father name?
Arun Thapa.
Okay, what is your bada's name?
I don't know.
यो चाहिँ रेडी भइसकेको छ।
सुप बनाउँदाखेरि
अब भेनाले एकदम यहाँ खाउँ खाउँ लाग्दो बनाउनु भएको छ है।
नानी यता आऊ, यता सुबु पनि यता आऊ।
र अब हामी चाहिँ यसलाई चाहिँ टेस्ट गर्दै आँटेको छौँ। कस्तो टेस्ट
लु तिम्रो
दामी
दामी भएछ। ल है, कस्तो भयो?
दिदी? टेस्ट कस्तो भएछ दिदी?
दामी छ है।
टेस्ट दामी दिदी, भेनाले बनाउनु भएको है। तपाईँले पनि टेस्ट गर्नुहोस् है।
म पनि एउटा चेक गरौँ।
हजुर।
गर्नु
म गर्छु। फुपू कस्तो रहेछ? मिठो?
दामी।
गाइस म पनि सुरु गर्दै है। यहाँ भेनाले एकदमै राम्रो बनाउनु भएको छ, म पनि खाँदैछु।
ए भाइ
एकदमै कस्तो रहेछ म अलिकति टेस्ट गर्छु है।
नि एउटा प्लेट दिनु पर्दैछ भाइ।
बस्नु नि दाजु। एकदमै दामी रहेछ भेना,
हुन्छ।
सबैजना
दामी छ त हौ यो त।
Thank you.
बाबु दाजु बस्नु नि, यसो हेर्दै
हुन्छ। मिठो रहेछ।
मिठो है भाइ।
मिठो।
तपाईँहरूलाई चाहियो भने चाहिँ भन्नुहोस् है, उहाँले एकदम दामी बनाउनु हुँदो रहेछ,
दुई डलर म त यहाँ 2 डलर दिँदै हुन्छ, बस्नु त भएर।
बढी बस्नु न,
एकदमै टेस्टी।
बस्नु न। खानु भयो।
यो
खै हाम्रो सुबे दादाहरू फुपूले खै नानी।
thank you.
त्यता खानुहोस् है भाउ दाजु।
नानी
हुन्छ हुन्छ। एकछिन आउनुहोस्।
हड्डी यहाँ
थेबो कस्तो टेस्टी
बानिन्छ। हुन्छ।
मोमो फेरि सिकाइदिनुहोस् ल मलाई।
भाइ, कस्तो मिठो?
यो
यो चाहिँ अब फेरि देशीको
ए
होइन उयो त्यो झुम्रो
सुप, स्पेसल सुप पनि खुवाइ हुन्छ।
चिकनको सुप।
अब चाहिँ देशी कुखुराको चिकनको,
हजुर,
दिदी
देशी कुखुराको सुप होइन भेना?
सुप। हजुर।
बिस्तारै जानुहोस् है, चिप्लिन्छ।
अब चाहिँ देशी कुखुराको सुप खुवाइ
बाबुजीले पानी पानी पाऱ्यो।
अघि आएर हेर्नु भएको म एकैतालमा सिक्थ्यो होला नि।
हुन्छ। धेरै वर्ष बाद फेरि भेनाको हातको सुप खानु पाएँ।
अब फेरि है।
फाँसी देउमा है भेना, कति खायो नि बाहिरपट्टि बनाएर,
हजुर, खसीदहमा। हजुर, खसीदहमा खायो भने थियो।
आज कफेरमा खाइ हुँदैछ।
आज कफेरमा फेरि।
ल अब फेरि यो बनाइसकेपछि फेरि यसको झोल कस्तो हुन्छ तपाईँलाई टेस्ट गरेर देखाउनेछु ल गाइस।
भाउजू सँग गरिहाल्छ।
अब चाहिँ यहाँ भेनाले बनाउनु भएको देशी कुखुराको सुप खुवाइ हुँदैछ हो।
होइन होइन होइन, ठिकै छ ठिकै छ। खाएन खाने खोले अरे लु आमा। यसमा अहिले मम्मीलाई यसमा दिनु न अन्त मम्मी यसमा दिनु।
हेर्नुहोस् है, अब हामी चाहिँ लिँदैछौँ।
एकाडेमी हाम्रो कफेरको स्कुल। र आज चाहिँ हल्का घुमफिरमा हुँदैछ। अब चाहिँ नोक डाँडा जाँदैछौँ हो, हल्का दिदीहरूलाई यहाँ घुमाउनु, भेनाहरूलाई त्यहाँको के छ हेरेर आइन्छ है।
होइन, कमलको फुल, कमलको फुल लोकल कमल, लोकल कमल।
ओ घुम्नु गएको यहाँ गाडी अलिक नआइपुगेर यहाँ सबैजना वेटिङमा छ।
हामी
यता भाइ गाडी भाइ पनि हेर्छ ऊ।
हामी सबैजना वेटिङ
अलिकति आऊ, यस्तो गर्दैन,
आयो आयो गाडी।
वेटिङ वेटिङ।
म यहाँ छु भन न।
के गर्नुहुँदैछ?
We are waiting भन न। We are waiting मामा।
Where is eating, Mama?
Eating.
हामी गुम्बा डाँडा आइपुगेको छौँ है, घुम्दै घुम्दै। र अब यहाँनिर हामी गुम्बाको दर्शन गर्नेछौँ।
ए लु लु लु,
यहाँ चाहिँ गुम्बा आइपुगेको छौँ है। गुम्बामा अलिकति पानी पनि पर्नु थाल्यो यहाँनिर चाहिँ। गुम्बा डाँडा आइपुगेको छौँ कि यहाँ गुम्बामा हिँड्दैछौँ, तर अलिकति
दिदी छाता भिरभिर्दै हिँड्दा केही हुँदैन।
पानी परिरहेको छ। यहाँनिर
ए घोर्लो घुमाउनु,
खोर्लोहरू घुमाउनुहोस्।
फोटो खिचिदिनु।
पानी पर्दा मेरो त फोटो होइन, यो त भिडियो है।
भिडियो।
यो पनि ठिकै छ है।
जग्गा त राम्रो हो नि भेना होइन,
हजुर दामी हो नि,
तर अलिकति पानी परेर है,
त्यही त।
पानी पऱ्यो, तर अब भगवान्को स्थल हो,
र पनि दर्शन गर्नु पायौँ हामीलाई सबसे ठुलो कुरो।
सबसे ठुलो कुरा त्यही हो। यो भित्र चाहिँ बन्द रहेछ भेना, नत्र भने झन् दामी थियो।
हजुर
नोक डाँडा झिल है, यहाँनिर घुम्न आइरहेको छ, तपाईँले देख्नुहुँदैछ यहाँनिर।
भाइ कहाँ त?
आउँछ अरे उता घुमिबसेको मान्छे छ नि त।
होइन तपाईँ बाबासँग
यो चाहिँ हो नोक डाँडाको सुन्दर झिल। अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ र अब यहाँनिर हाम्रो गेस्टहरूलाई है यसो घुमाउँछौँ र आफै पनि यहाँनिर घुम्छौँ। राम्रो सुन्दर जग्गा छ र यस्तो जग्गाहरूलाई हामी घुमिरहनुपर्छ। यहाँ चाहिँ दिदीहरू है, साली, मेरो सबिना दिदी, शर्मिला दिदी, सुषमा साली, यहाँ चाहिँ उहाँहरू एकदम फोटो सेसन हुँदैछ। यो फोटो खिच्दै गरेको पनि मैले एउटा भिडियो गरेको थिएँ है। यहाँ चाहिँ हाम्रो भेनाले फोटो लिनुहुँदैछ, निर्मला दिदी पछाडि कुदेर उता फोटो खिच्नु जानुहुँदैछ, भेनाले मलाई खिच्नु हुँदैछ, मलाई नखिच्नुहोस्। र यहाँनिर एकदम फ्रेममा अटी नअटी म पनि आइसकेको छु।
यहाँ पछाडि तपाईँको यो जुन चाहिँ बगानबेली हेर्नुहोस्, एकदमै सुन्दर ढङ्गमा फुलिरहेको छ, एकदमै राम्रो है।
यहाँ तपाईँले देख्नुहुँदैछ ब्याक साइडमा म कुदिरहेको छु, के बोल्दैछु तर त्यो म्युट गरेको छु मैले, यस्तो लाग्दैछ।
र यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ है,
यतापट्टि
कति राम्रो जग्गाहरू छ, सुन्दर सुन्दर यस्तो जग्गाहरूलाई हामीले चाहिँ
भेना मेरो पछि छ है, उहाँ फोटो खिच्नुमा व्यस्त छ हुनुहुन्छ।
हामी
अब यहाँनिर तपाईँको झिल है, झिलको छेउमा गएर जुन चाहिँ एउटा म तपाईँलाई भिडियो देखाउँछु होइन। म आएको थिएँ पहिला, तर अलिकति यस्तो है भिडियोहरू बनाउने त केही चान्सहरू चाहिँ परेन। र यहाँनिर तपाईँ होइन माछाहरू पनि छ यहाँ, धेरै थरीका माछाहरू है पालेको छ। र यहाँनिर तपाईँलाई म देखाउँछु माछाहरू।
कुद्नु हुँदैन।
यहाँ तपाईँले देख्नुहुन्छ है माछाहरू पनि एकदमै अलिक टाढो राखे भाइ, जम हान्छ।
तपाईँले देखिरहनु भएको छ है यो झिल एकदमै रमाइलो रमणीय स्थलहरूमा छ यो, एकदमै नोक डाँडामा। यहाँ माछाहरू त्यत्तिकै है तपाईँले देखिरहनु भएको छ।
भेना आउनुहोस् अगाडि।
त्यो अगाडिबाट पनि पछाडिबाट।
यहाँ चाहिँ झिलमा यस्तो म्युजिकहरू पनि बजाउँदो रहेछ है। र त्यो एउटा मिठो गीत आउँदाखेरि चाहिँ उहाँले भेनाले चाहिँ मजाले एउटा डान्स पनि देखाउनु भयो, सबैलाई एउटा रमाइलो गरिदिनु भयो।
किन अन्त मोबाइल भित्र
कतिको ल्यायो एउटा?
के
टुरिस्टहरू पनि यहाँनिर बोटिङको आनन्द लिइरहनु भएको छ है। हेर्नुहोस् न कति सुन्दर मजाले आनन्द लिइरहनु भएको छ। तपाईँहरू पनि आउनुहोस् है नोक डाँडा।
है। यो जग्गा त
भेनालाई आज यो जग्गाहरू घुम्दाखेरि कस्तो लाग्यो यो जग्गा चाहिँ तपाईँलाई अब आएर है यहाँनिर?
हजुर, अब सोचेको पनि थिएन कि यहाँ यो ठाउँमा चाहिँ यस्तो छ भनेर क्या त भाइ।
हजुर हजुर,
कस्तो दामी रहेछ हो, सुनसान मजाको, टुरिस्टको लागि चाहिँ एकदम राम्रो। प्लस यहाँको भ्यूहरू पनि हेर्नुहोस् त, विशेष माथि गुम्बा चाहिँ पुरा राम्रो लाग्यो हो। गुम्बा अझै हजुर अझै धुम्म नभएको भए त हेर्नु पुरा एकदम राम्रो हो, जग्गा पनि स्पेस मजाको जग्गा।
गुम्बा चाहिँ कुनै बेला अब नेक्स्ट टाइम फेरि आउँदाखेरि तपाईँहरूलाई होइन माथि गुम्बा चाहिँ एकदम मजाले घुम्ने छ।
हजुर ए हजुर
आज त गुम्बा पनि बन्द रहेछ होइन, लामाहरू पनि थिएन है भेना।
हजुर हजुर हजुर
र यहाँ चाहिँ आएर तपाईँलाई मनै चेन्ज भयो नि?
हजुर पुरा एकदम। अब मिस गर्दैछु मेरो नानीलाई, आयुषलाई कि, आयुष नयन हो, उनीहरू पनि भएको भए चाहिँ यहाँनिर अझै मतलब त्यो फुलफिल हुन्थ्यो हाम्रो त्यो जुन चाहिँ हामी नानीहरूसँग।
हजुर, जुन चाहिँ अब नानीहरूसँग है।
हजुर हामी चाहिँ यहाँनिर हजुर हजुर हजुर
ठिकै छ, नेक्स्ट टाइम चाहिँ अब हामी है नानीहरूलाई पनि लिएर आउनेछौँ होइन भेना।
त्यहाँदेखि लिएर बोटिङहरू त त्यो चाहिँ अब अक्टोबरको टाइममा आउनुपर्छ भेना ल।
बोटिङ रहेछ। हजुर,
भनेपछि तपाईँ आज एकदम खुसी हुनुहुन्छ यो जग्गाहरू घुमेर, मजाको छ है,
खुसी छु, एकदमै खुसी छु। अब सोचेको पनि थिएन कि यहाँ चाहिँ यस्तो छ भनेर क्या त भाइ।
यस्तो जग्गा छ भनेर
हजुर, यस्तो जग्गा छ। जस्तै यहाँ एन्टर गऱ्यो, घुम्ने बित्तिकै एकदम मन चाहिँ एकदम खुसी लाग्यो क्या त, रमाइलो।
रमाइलो छ है।
हजुर, टुरिस्टहरू पनि आफ्नो आफ्नो शान्तिले घुम्दैछ सबैजना है।
र हाम्रो लोकल है, यहाँको लोकल टुरिस्टहरू पनि घुमिरहेको।
लोकलहरूको पनि राम्रो रहेछ यहाँको लोकलिटी, अब मान्छेहरू पनि राम्रो क्या त बातचित गर्नुमा हो, पुरै राम्रो लाग्यो।
अब फेरि हामी अर्को घुम्ने ठाउँमा जाउँ ल भेना।
हजुर, हुन्छ, हवस्।
चाहिँ यहाँनिर हुँदो रहेछ हो। र यहाँ तपाईँहरूलाई बोटिङहरू देखाइदिन्छु। तपाईँहरू नोक डाँडा आउनुभयो भने चाहिँ है यहाँनिर बोटिङको चाहिँ म त नगर्ने दिदी, न यहीँबाट खिचिहाल्छु म।
देउरे पनि आएको हुन्थ्यो नि है।
अब चाहिँ हामी
हजुर।
हेलो ब्रदरलाई खोइ खाना लगाइदिएन।
हेलो गाइस, आज चाहिँ यहाँनिर बोट चलाउँदै हिँडाइ हुँदैछ हो। अब के गर्नु, कोही बेला यसो चलाउनु पर्यो यहाँनिर भँदैसँग।
Hello.
मजा आउँदैछ।
Bye bye.
यति नगर, उता भित्रतिर नलैजानु, कहाँ लगेको अहिले? 15 मिनटमा चाहिँ ल्याउनु पर्ने रहेछ हामीले।
Hello, Akiba.
Yes.
What are you doing? What are you doing now?
अलिक जानु पऱ्यो नि।
Boating, you see? Yeah, we are doing
खोइ बढिरहेको थियो, पर्खिनुपर्छ भनेर।
boating. Okay, I'm enjoying.
Boating गराइ यहाँनिर बेला बखतमा यसरी नै हिँड्नुपर्छ, किनभने मान्छेले एउटा रिफ्रेसमेन्ट भन्ने गर्नुपर्छ। आज शनिबारको दिन हामी पनि यहाँनिर यसो साडु भाइ सालीलाई लिएर एकदम यहाँ भदैलाई लिएर घुम्दैछौँ हामी। चलाइ भाइ, म त भिडियो गर्दै हिँड्छु। अब यहाँनिर घुमेको घुमेकै 15 मिनट्स ओन्ली अरे हो। एकदम रमाइलो ठाउँ रहेछ, मजा आउँदैछ हो। मुसा होइन, के गर्नु, ड्राइभर ठिक छ हाम्रो एकदम यहाँनिर। म त भिडियो गर्दै आरामसँग छु। राम्रो राम्रो छ हाम्रो नोक डाँडाको। हजुर त देख्नु हुँदैछ है। यहाँ हाम्रो पछि है टुरिस्टहरू पनि छ, उहाँहरू पनि घुमिरहेको छ है।
होइन, त्यहाँबाट हाम्रो खिचिदिनुहोस्, यहाँबाट तपाईँहरूको
ठोकिन्छ अलिकति मिलाएर लैजा। अब यसो चाहिँ गर्नु, हल्का यता गर्नु, कम्ती कम्ती हल्का लैजा, उतै लैजा।
छैन फोन, फोन छैन, त्यहाँबाट हाम्रो खिचिदिनुहोस् न।
नगर।
झर्दैन।
एकछिन हामीलाई पनि
भेना भेना नगर्नु भाइ, नगर्न, फोटो खिच्दैछ, नगर्नु भाइ, हेत
बिस्तारै है, बिस्तारै।
नगर,
तेरिका हौ।
अलिक छेउमा लैजाउँ है।
अलिक छेउमा लैजा भाइ, साइड साइडमा।
साइडमा लैजा।
ड्राइभर भेना ए न ले पुरा हल्लिँदैछ त्यो। दिदी
उता लैजा थेबुले, उता काट।
साइडमा लैजा न हौ। ह्यान्डल छ नि। एकदम रमाइलो पाराले उहाँहरू बाई बाई गर्दै है बोटको मजा लिइरहनु भएको छ। सुन्दर जग्गा, मजाको झिल छ है। यहाँनिर यसो हेर्नुहोस् न, वरिपरि हरियाली, स्वच्छ वातावरण भएको जग्गा, एकदमै फ्यामिलीहरूलाई लिएर आउनु मजा आउने ठाउँहरू हेर्नुहोस् कति सुन्दर छ है। यहाँ साइडमा फेरि फोटो सेसनको लागि एकदमै दामी, एकदमै यहाँनिर यो फुलहरू बगानबेली फुलहरू रमाइलो भइरहेको। यहाँनिर चाहिँ टिकट काउन्टर हो, तपाईँले तल गाडी राखेर पार्क गरेर यहाँ टिकट लिएर भित्र एन्ट्री गर्न सक्नुहुन्छ। रेटहरू यहाँ राखिदिएको छ।
मोमो पनि सुरु भएको छ यहाँनिर। भेज मोमो यो
हजुर।
भेना मोमो टेस्टी छ। नोक डाँडाको मोमो कस्तो भेना? दामी छ।
मेरो चाहिँ आएको छैन अहिले।
मेरो पनि आउँदैछ, खानुपर्छ अब हल्का फुल्का। भाइ कस्तो छ मोमो?
मिठो छ।
हँ, मिठो छ?
हजुर।
मन पर्दैछ के यसको सब्जीको त?
हजुर।
गाडीभित्र चाहिँ हामी अब चाहिँ फर्काइ हुँदैछ। यो के पो अरे नोक डाँडा, नोक डाँडा घुमेर चाहिँ नोक डाँडाको भ्रमण गरेर चाहिँ अब हामी कफेर डाँडा लाग्दैछौँ।
नोक डाँडाबाट गिटाबेलेनको बाटो जाँदैछौँ हामी।
गिटाब्लिङ ओह्रालो यो सङ्खे भएर झर्दैछौँ। अब हामी गिटाब्लिङ गएर एकछिन रेस्ट गर्नुपर्छ।
हाम्रो वाहन चालक चाहिँ हाम्रै गाउँकै हुन्।
हजुर,
उहाँ के भन्छ कहाँ पऱ्यो कफेरको।
कफेर, हजुर कफेर।
हजुर, अगाडि बाबा बस्नुहुन्छ, अरू वाहन चलाउनेको पुत्र पनि अगाडि नै बसिराख्नुहुन्छ।
हामी चाहिँ पछाडि छौँ।
मालकिन चाहिँ बिचमा।
र अहिले चाहिँ हामी यहाँनिर गिटाब्लिङको सेरिकल्चरमा आएर चाहिँ रेस्ट गरेको छौँ। र यहाँ एउटा सलुन रहेछ भाइहरूले खोलेको, र यहाँनिर नानीहरूको केसहरू काट्दैछौँ। र आजको जुन चाहिँ हाम्रो भ्लग चाहिँ म यहीँ राख्न चाहन्छु, किनभने आज हामी यति नै घुमिसक्यौँ र अब गएर घरमा जानु छ है। घरमा गएर अलिक रेस्टहरू गर्नुपर्नेछ। फेरि भोलिको लागि यसो कहाँ कहाँ घुमाउनु पर्ने हाम्रो गेस्टहरूलाई, दिदी भेनाहरूलाई है, त्यही छलफल गर्नेछौँ। र त्यति बेलासम्मलाई चाहिँ कृपया तपाईँहरूसँग बिदा लिन्छु। Okay, good night guys.